छ र सम्मा सम्बुद्ध भगवानलाई मनैदेखिबाट सम्झेर नमो तस्स तीनचोटि, साथै उपाध्याय गुरु, अनुशासन गुरु भन्तेज्यूहरूलाई सम्झेर यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट फेरि सुरुवात गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ। बुटोबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल, दुई सच्च, चार विभाग, 12 अङ्ग, मौलिक अर्थ र तीन सन्धि, दुई हेतु, तीन वट्ट, तीन काल, 20 आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै मुक्ति हुने परम उपाय हो।
र साथै एकखेप मैत्री पनि पुऱ्याउँ। म अगाडिबाट भन्नेछु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले, अविद्याले ढाकेर दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित। हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ।
म पनि अवश्य मरिजानुपर्छ।
र लोकमा हामी पशुपन बाँच्नको लागि खोजेर आफ्नो जीवनयापन गर्न त हामी जानिरहेका नै छौँ। र पनि हामीलाई त्यतिले पुग्छ त भन्दाखेरि त्यतिले पुग्दैन अरे। बाँच्न मात्रै जानेर भएन, मर्न पनि जान्नुपर्छ अरे। अब के सिकाउने हो? शब्द त अचम्म अनौठो खालको भयो होला। अरूले बाँच्न सिकाउँछन्, तपाईँले मर्न सिकाउनुहुन्छ भने।
हो कि होइन? र भगवानले दिट्ठ धम्मो यो अत्थो यो अत्थो सम्परायिको अत्थाभि समाधीरो पण्डितोति पउच्चति। जुन व्यक्ति पछुपन्नको पनि हित हुने गरी बस्न सक्ने, परलोकको लागि पनि हित हुने गरी बस्न सक्ने। दिट्ठ धम्मो यो अत्थो यो अत्थो च सम्परायिको, सम्परायिको भनेको परलोक, अत्थाभि समाधिरो हित हुने गरी बस्न सक्नेलाई तब बल्ल के भनिन्छ? पण्डित भनिन्छ। के भनिन्छ? पण्डित अरे। त्यसो हुँदाखेरि पछुपन्न पनि बाँच्न बस्न जान्न पर्यो, परलोकको लागि पनि पछुपन्नबाट नै सुविधा हुने गरी बनाउन जान्न पर्यो। परलोकको लागि परलोक भन्ने कहाँबाट जन्मिन्छ त भन्दाखेरि परलोकको लागि पछुपन्नको गर्भबाट नै जन्मिन्छ। कहाँबाट जन्मिन्छ? अतीत भन्ने परलोकको गर्भबाट नै जन्मिन्छ। भन्दाखेरि पछुपन्न राम्रो भए अनागत पनि राम्रो हुन्छ। अतीत होइन, पछुपन्न राम्रो भए अनागत पनि राम्रो हुन्छ। पछुपन्न राम्रो छैन भनेपछि अनागत राम्रो छैन। भन्दाखेरि हामी आज 10 दिन तक भन्दै आएकामा मान्छेलाई भन्न खोजेको कि चित्तको लहरलाई भनिरहेको? तालिम शिक्षा या धर्मदेशना सुन्दाखेरि जुन ठाउँमा पुगे पनि व्यक्तिलाई हटाएर मनलाई देख्नुपर्छ। केलाई देख्नुपर्छ? मन, नामरूप, कारण कार्यलाई नै तुरुन्तै ज्ञानले छुहाल्नुपर्छ। व्यक्तिलाई त अरू फोर्दिहाल्नुपर्छ, व्यक्तिलाई लुप गराएर नामरूपको चित्तको लहरलाई देखिहाल्नु। विशेष सत्य धर्म देशना सुन्दा, केलाई सुन्दा हो? सत्य धर्म देशना सुन्दा। त्यसरी हुँदाखेरि हामी पछुपन्न बाँच्न पनि जान्न पर्यो, परलोकको लागि पनि सुविधा हुने गरी या निर्वाण पुग्ने गरी पछुपन्नबाट नै अरू कि सबै मिलाउन पर्छ, सबै यहीँबाट मिलाउन पर्छ। त्यसो हुँदाखेरि हामी अझ मरियौँ कि मर्ने नै हौँ? हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। भन्दाखेरि मरण त हामी सुनिसक्नु भएको कति प्रकारले मर्छौँ अरे? कर्म सकेर पनि मर्छौँ, आयु सकेर पनि मर्छौँ, आयु र कर्म दुइटै सकेर पनि मर्छौँ। आयु र कर्म त रहिरहेकै नै छ। उपच्छेद कर्म भन्ने एक प्रकारको हो कि होइन? उपच्छेद कर्मले पनि हामी मर्न सक्छौँ। भन्दाखेरि हामी आयु कर्म सकेर पनि मर्न सक्छौँ, आयु सकेर पनि मर्न सक्छौँ, आयु र कर्म दुइटै सकेर पनि मर्न सक्छौँ। या आयु र कर्म त छ, उपच्छेद कर्म जस्तै सलेदो पनि राम्रो छ, तेल पनि पुरा छ, कुनै किरा फटङ्ग्रा आएर त्यो बत्ती ढप्प निप्न पनि सक्छ। हो त्यस्तै नै हाम्रो आयु पनि छ, आयु पनि रहेको छ, कर्म पनि छ, र पनि त्यसमध्येमा उपच्छेदक कर्म भन्ने अतीतको उपच्छेदघातक पनि भनिन्छ, उपच्छेदक पनि भनिन्छ। त्यस प्रकारको कर्मले फल दियो भनेपछि अचानक एक्सिडेन्ट भएर या मर्न पनि सकिन्छ। भन्दाखेरि हामी कुन बेल, कुन समय, कुन ठाउँ, कुन रोग भन्ने, कतिखेर मर्छौँ भन्ने हामीलाई त्यो थाहा भएको छैन। हामी अरहन्त पनि भएका छैनौँ। अरहन्तहरूलाई त कुन समयमा मरिन्छ भन्ने उहाँलाई त्यो थाहा हुन्छ अरे, हो कि होइन? ट्यामलाई पनि अझ कुनै अरहन्त भन्तेले श्रीलङ्काको किताबमा तिमीहरूले परिनिर्वाणको कस्तो प्रकारको देखेका छौ भन्दा अब उहाँहरू भिक्षु भिक्षुमा कोही बसेर, कोही सुतेर, कोही आकाशमा आदि यस्ता सुनेकाहरू हुन्छन्। अनि उहाँले चाहिँ उभि उभि अरे, कस्तो स्वाट्ट धर्का तान्नुहुन्छ, यो धर्काबाट अब हिँडेर उता अन्तिम उता माथि पुग्ने बित्तिकै नै परिनिर्वाण हुन्छु भनेर आफ्नो समयलाई त्यति तक पनि जान्नुहुन्छ। तर पनि हामी चाहिँ त्यस्तो जान्ने छैनौँ। कुन समयमा मर्नुपर्छ भन्ने जान्दैनौँ, र पनि अवश्य मर्न त पर्छ। यो चार प्रकारकोले कुन प्रकारले मरिन्छ, अब मर्न त पर्छ, मर्न त पर्छ। जन्मिँदाखेरि पनि कति प्रकारले जन्मिन्छौँ? चार प्रकार, चार प्रकारले। कुनै शमशेदज भन्ने, कुनै अब चिन्चमाडो जस्तो इम्लीको बुटो अरे, इम्ली भन्नाले हिन्दीले इम्ली भन्छ, हामीले के भन्छौँ? तित्रीको बुटो। तित्रीको बुटोबाट जन्म, कसै वेलुवती भन्ने बाँसको ढुङ्ग्राबाट, हो कि होइन? कोही चाहिँ पद्मफुल भन्ने एक कमलको फुल, त्यो लेउबाट उत्पन्न भएको। केबाट हो? लेउबाट। त्यसलाई पालीमा संसेदज भनिन्छ। संसेदजबाट उत्पन्न हुने पनि हुन्छ। हामी चाहिँ केबाट भन्दाखेरि जलाबुज, केबाट हो भन्दाखेरि माताको गर्भवासबाट, जलाबुजबाट जन्मेका। कुनै कुनै प्राणी चाहिँ अन्डाबाट अरे। कहाँबाट हो? कुनै कुनै प्राणी चाहिँ अन्डाबाट जन्मिन्छन्। कुनै कुनै प्राणी चाहिँ ओपपतिक अरे। के हो? ओपपतिक। संसेदज, अन्डज, जलाबुज, ओपपतिक भनेर। उपपति होइन कि ओपपतिक हो कि होइन? भन्दाखेरि ओपपति कस्तो? ब्रह्माजी जस्ता, नरकीय प्राणी जस्ता, देवलोकमा देवता जस्ता चाहिँ के हो? ओपपतिक भनेर प्राणी हुन्छ। र उपपति भव भन्ने पनि यहाँ छ। उपपति भव, उपपति भव, उप नजिकबाट, पति पुग्ने ठाउँ अनि पुग्यो, भव भनेको चाहिँ भएको। यी चार प्रकारकोलाई समेटेर भन्दा चाहिँ के भनिन्छ? उपपति भव। के भनिन्छ? चार प्रकारकालाई नै समेटेर भन्दाखेरि चाहिँ उपपति भव। एउटैलाई उपपति भव, एउटैलाई ओपपतिक भनेको चाहिँ देवलोकमा या ब्रह्मलोकमा उत्पन्न हुनेलाई चाहिँ ओपपतिक भनेर शब्द एउटाले अलग्गै बताएको पनि छ। र त्यसमध्येमा मर्दा पनि चार प्रकारले, जन्मिँदाखेरि पनि चार प्रकारले प्राणीहरू। त्यसमध्येमा हामी चाहिँ कहाँबाट जन्मेका? गर्भबाट, जलाबुज भन्नेबाट, गर्भबाट जन्मेका हौँ। र गर्भ नभइकन पनि प्राणीहरू उत्पन्न हुन्छन् कि हुँदैन? के के हो? त्यसलाई के भन्छ? संसेदज। मान्छे नै हो मान्छे त, र पनि मातापिता, माताको ऋतुमती पनि छैन, मातापिताको सम्मेलन पनि परेन, यी कारण पर्दै परेन, हो कि होइन? नपरे तापनि कर्म अनुसारले ऊ प्राणी जन्म लिने संसेदजमा मान्छे भन्ने एउटा प्राणी पनि उत्पन्न हुन सक्ने रहेछ। भन्दाखेरि विशेष चाहिएको चाहिँ अरू कर्म हो, कर्म विशेष। र यता कर्मले मात्रै त पुग्दैन, यता उत्पन्न हुनुको लागि हामी मान्छे साधारणपनाले यसरी खोजी गर्दै जान कारण माता ऋतुमती हुन पर्यो, माता पिताको सम्मेलन पनि हुन पर्यो, अनि उता च्युति भएर प्रतिसन्धि लिने एउटा गन्तव्य पनि हुन पर्यो, हो कि होइन? यो अर्को कारणको समूह हो, कारणको समूह बल्ल तब बल्ल एउटा मानिस एउटा नामरूपको लहर चल्न सक्छ। र त्यसरीमा त्यसमध्येमा विशेष कारण चाहिँ अरू के कर्म हो, गन्तव्य भन्ने उता च्युति भएर यता प्रतिसन्धि लिने। यदि यता बाबाआमा पनि छैन या ऋतुमती नभएपछि ऋतुमती भन्ने कुरो पनि आएन, र पनि बुटाबाट संसेदजबाट पनि उत्पन्न हुने रहेछन् भन्ने त्यो प्रमाणले हेर्दाखेरि विशेष चाहिँ कर्म नै रहेछ भन्ने आयो। के हो? विशेष चाहिँ कर्म नै रहेछ भनेर हामी बुझ्छौँ। त्यसो हुँदाखेरि मर्दाखेरि पनि चार प्रकारको, जन्मिँदाखेरि पनि चार प्रकारको, यसरी चार प्रकारको छोटकरीमा। अरू अघि सुनिरहेको देशना हो, सुनिरहेको देशना हो, हिजो अस्ति पनि यो सुन्यो। र पनि यो ठाउँमा मैले यसलाई फेरि दोहोऱ्याएको चाहिँ किन त भन्दाखेरि यो ठाउँमा अब एकजना एकजनाको मिल्दैन, यो ठाउँमा बुझाइ फरक हुन्छ। कसैलाई यो ठाउँमा छर्लङ्ग बुझ्नाले शङ्का रहित हुन्छ। के हुन्छ? यो ठाउँमा भन्नाले सङ्खार पचया विज्ञान कहाँ हो? सङ्खार पचया विज्ञान अनि कमोभव पचया जाति हो कि होइन? यो चाहिँ अनागतमा हुने जाति हो। यो जाति चाहिँ पछुपन्न भइसकेको जाति हो। र पनि ऊ त्यत्तिकै भएको कि संस्कारले हो? संस्कारले सङ्खार पचया विज्ञान। र यो ठाउँमा हामी बुझ्दा रमाइलो हुन्छ, ए हामीले हामीलाई बनाउन हुने रहेछ, कसैको हातमा रहेनछ भन्ने हाम्रै ज्ञानले अरूको बुझ्न सक्छौँ, अरूको ज्ञानले होइन कि भन्दाखेरि यो युक्तियुक्त रहेछ, यहाँनिर अवश्य पनि यो सत्य कुरो हो, यही बाटो हो, अन्य बाटो भन्ने छैन। तथ्यता अवितथता अन्यथता इदपचयता भन्ने तथ्य सत्य हो, सामान्य सत्य कि सही सत्य हो। अवितथता तथ्यता अवितथता अन्यतथा अरू कारणले हुँदैन, यही कारणले भएको। के हो? अरू कारणले होइन कि यही कारणले इदपचयता यसरी भएको। कसरी भएको? यो का इद भनेको चाहिँ यो, पचयता भनेको कारण, यो इद भनेको यो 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 भइरहेको कसरी भएको? यो कारणले, यो कारणले, यो कारणले भनेर अरूको प्रष्ट रूपमा हो।
इद पचयता भनेर सातवटा शब्दले पनि गम्भीरताले पुरै त्यो मिठो बनाएको, कस्तो बनाएको शब्द पनि सत्य शब्द, अनि भन्ने व्यक्ति पनि सम्मा सम्बुद्ध। कस्ता हो? सम्मा सम्बुद्ध भन्ते भगवान अरहन्तहरूले बोल्नुभएको सत्य कुरो बोल्न पनि अरूको मिठो, आँप खान मिठो कि सत्य बोल्न मिठो? आँप पनि मिठो, सत्य बोल्न पनि मिठो। ठिकै हो, दुइटै मिठो नि। भन्दाखेरि यी कुराहरू बोल्नमा चाहिँ अति मिठो हुन्छ। किन? आफ्नो बाणी पनि होइन, सर्वज्ञता ज्ञानले देखेर बोल्नुभएका बाणीहरू हुन्, कतै पनि गल्ती भन्ने पनि छैन। र त्यसो हुँदाखेरि हामी संखार पचया विज्ञानम, त्यस्तै कर्मभव पचया जाति भनिन्छ। जाति भनिन्छ कि संस्कार भन्ने बित्तिकै नै, अरे संस्कार भन्ने बित्तिकै नै हामीले के भन्यो? कर्म। विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ, अविद्या यसको पदस्थान हो। के हो? अविद्या यसको पदस्थान हो। भन्दा राशि गर्नु भन्ने बित्तिकै नै के के गराएको थियो त भन्दाखेरि बिहान उठेदेखि बेलुका नदी नुहाउनु तक अरू काम गरेको, त्यो काम गर्दाखेरि अरहन्त सारीपुत्र मोगल्यान आदिले पनि बिहान उठेदेखि बेलुका तक अरूले काम गर्नुहुन्छ गर्नुहुन्न? काम गरिराख्नु भएको नै हुन्छ। तपाईँ हामी जस्तो हो कि झन् नसुती नसुती हो, नसुती नसुती काम गर्नुभएको छ। लोकका प्राणीहरूको लागि हित कल्याण हुनको लागि यसरी काम गर्नुभएको छ। र पनि उहाँहरूले काम गरे तापनि अहिले कर्म बन्दैन। अरे के भन्दैन भन्दाखेरि कर्म बन्दैन भन्दा त्यो ठाउँमा कर्म भन्ने अरूको चेतना हो, उसो उहाँहरूमा चेतना छैन भन्ने अर्थ लाग्यो। चेतना त सबचित्त साधारण हो। के हो? चित्त छ भनेपछि चेतना त छ, हो कि होइन? भन्दाखेरि चेतना नभएको कि क्लेश नभएको भन्दा क्लेश नभएको, के नभएको? क्लेश नभएको। क्लेश नहुँदाखेरि चेतना त अब छ। त्यस भएर अरे गुरु भन्तेले चाहिँ यहाँ हेर्नु अरे जो त अविद्या पच्चा संखार अतीतको कर्म भयो भन्दाखेरि अविद्याको आधारमा काम गरेको हुँदाखेरि चाहिँ यो कर्म चाहिँ भइसकेको हुनाले योलाई चाहिँ गोलो पारिएको छ अरे। के गरेको छ? गोलो पारेको छ। अब यो चाहिँ भइसकेको। त्यस्तै यहाँबाट डोरीले बाँधेर बाँधेर यहाँ आएको छ कर्म भव। र यसरी काम गर्दा तपाईँ हामीमा त ज्ञान खण्डमा ज्ञान नलगाई लोभले होस्, द्वेषले होस्, मोहले होस् काम गर्दाखेरि उपादान भयो, कर्म पनि भयो, त्यो गरेको त्यो कर्मले भवलाई पनि फल दिन्छ। केलाई फल दिन्छ? कर्म भवलाई पनि फल दिन्छ, उपपत्तिलाई पनि फल दिन्छ, उपपत्ति भवलाई पनि फल दिन्छ। केलाई दिन्छ? उपपत्ति भव। कर्म भव फल दिनेवाला, केवाला हो? फल दिनेवाला। किन? समुदय सत्य हो, दिन पाएको चाहिँ छैन। दिनको लागि त अरूले जम्मा गर्यो, त्यसलाई के भनिन्छ? कर्म भव। दिइसक्यो भनेपछि चाहिँ अरूले उपपत्ति भव हो। त्यसो भने उपपत्ति भव चाहिँ अरूमा छ कि दुःख सत्यमा छ? अरूले फल लागेको, त्यस कारणले कार्यमा आएको छ। भनेर कर्म भव उपपत्ति भव। र पनि आर्यहरूमा चाहिँ अरे क्लेश नभएको हुँदाखेरि चाहिँ अरे कर्म त बन्छ अरे, भव पनि हुँदैन, उपपत्ति पनि हुँदैन। कर्म चाहिँ, कर्म भनेको अरूको चेतना हो। त्यस कारणले अरे यो ठाउँमा चाहिँ अरे कर्म, हामीमा त कर्म पनि छ, भव पनि छ। ज्ञान लगाएर काम गरेछौँ भनेपछि यहाँबाट हामी मुक्त हुन पनि सक्छौँ। त्यति क्लेश जति नाश हुन्छ उति उति उस सम्बन्धको कर्म जति अरू पनि नाश हुन्छन्, नाश हुँदै जान्छन्। त्यस्तै आर्यहरूमा चाहिँ जरैदेखि मेटाइसकेको हुँदाखेरि कर्म त बन्यो र पनि भव उपपत्ति भवलाई फल दिन नसकेको हुँदाखेरि यो ठाउँमा चाहिँ क्रिया भन्नुपर्छ। अरे के भन्नुपर्छ? क्रिया। काम त कर्म चाहिँ बन्छ, भव चाहिँ हुँदैन। त्यस कारणले यो ठाउँमा टप्प बन्द गरिदिएको छैन अरे, यो ठाउँमा मुक्त हुन पनि सक्छ अरे। के हुन सक्छ? त्यस कारणले यो कर्म भवलाई चाहिँ टप्प बन्द नगरिदिएको अरे। के नगरिदिएको भन्दाखेरि आर्य अरहन्तहरूमा चाहिँ कर्म भए तापनि भव हुँदैन, उपपत्ति भव हुँदैन। काम त गर्छ नि गर्दैन? कायले पनि गरेका हुन्छन्, वचनले पनि गरेका हुन्छन्, मनबाट पनि सोच्छन् कि सोच्दैन? सोचेकै नै हुन्छ। किन? चेतना त छ। क्लेश नभएको कारणले कर्म बन्छ, भव हुँदैन, उपपत्ति हुँदैन। हामीमा चाहिँ क्लेश भएको कारणले कर्म भव पनि हुन्छ, उपपत्ति भव पनि हुन्छ भनेर यसको अर्थ।
यो खुल्ला राखेको अर्थ चाहिँ त्यही हो अरे। खुल्ला राखेको अर्थ के हो? यो ठाउँमा हामी मुक्त हुन सक्छौँ, हो कि होइन?
छुटकारा पनि हुन सक्छ।
अरहन्तहरूमा चाहिँ जरैदेखि नाश गरिसकेको हुँदाखेरि चाहिँ यो ठाउँमा कर्म त बन्छ, भव चाहिँ भएन र त्यस कारणले यसलाई चाहिँ अलिक खुल्ला राखेको छ भन्ने यसको अर्थ चाहिँ यही हो। र अहिले हामी फेरि संखार भन्ने बित्तिकै नै अरूले काम गरेको रास थुपारेका हौँ। एकखेप काम गरेका छौँ भनेपछि जवान चित्त कतिवटा? 7वटा अरे। एकखेप देशना गर्छु, म यो हेरिरहेको छु, यहाँ गएर भन्छु, या तपाईँहरू पनि ध्यान दिएर सुन्छु भन्दाखेरि त्यत्तिकै भई चेतना भएरै चलिरहेको, चेतना नभई चल्नै सक्दैन। तिनीहरू नै कर्म बन्छन्, कर्म बन्छन्। ती कर्ममध्येमा अहिले फल दिने पनि हुन्छ, दोस्रो जीवनमा फल दिने पनि हुन्छ, निर्वाण नपुग्नु तक फल दिने पनि हुन्छन्। किन? हाम्रोमा अविद्या मुस्लै छ। के छ? अविद्या भन्ने मुस्लै छ। यसमा पनि ज्ञान नलगाई गरेका छौँ भनेपछि, अविद्याको साथमा काम गरेका छौँ भनेपछि यो कर्मले हामीलाई के गर्छ? फल दिन्छ। ज्ञान लगाएर काम गरेका छौँ भनेपछि कर्म त बन्छ र पनि निर्वाण जानेतिर उपकार गर्छ। के गर्छ? क्लेश त नाश भएको त छैन र पनि अनुसय रहेको छ। के भएको छ? परिउठनाले हुन नदिकन अनित्यलाई बोध गरेर काम गरेका छौँ भनेपछि गरेको त कर्म भए तापनि त्यो गरेको कर्मले फल दिँदै जाँदाखेरि कतातिर दौडाउँछ त भन्दाखेरि निर्वाणतिरै दौडाउँछ। कतातिर दौडाउँछ? ज्ञान नलगाइकन गरेका छौँ भनेपछि चाहिँ त्यो कर्मले चाहिँ काम सुख काम भुवनमा 31 भुवनमा नै दौडाउने हुन्छ। के गर्ने हुन्छ?
31 भुवन।
31 भुवनमा नै दौडाउने हुन्छ। ज्ञान लगाएर गरेका छौँ भनेपछि 31 भुवनबाट पार लगाउनेतिर उसले लगिरहेको पनि हुन्छ। र त्यो फरक सामान्य धर्म सुन्न नआएका व्यक्ति बाहिर अब कहिले सत्य धर्म नसुनेका, शिक्षा नलिएका, सुन्नै नसुन्न नपाएकाले पनि दान, शील, भावना, वेयावच, पत्तिदान, पत्तानुमोदन, धम्मदेशना, धम्मश्रवण, दिट्ठी उजुकममा गर्छ नि गर्दैन? धर्मदेशना सुनेर सत्यलाई बुझेर अनित्यलाई बोध गर्नेले पनि दान, शील, भावना, वेयावच गर्छ नि गर्दैन? कर्मप्रति पनि विश्वास छ र पनि उहाँहरूमा के थप ज्ञान बढेर आएको छ त भन्दाखेरि चाहिँ भवलाई इच्छा गर्दैनन्। अरे केलाई इच्छा गर्दैनन्? किन? भवलाई दुःख देखिसकेको हुनाले। अरे के देखिसकेको हुनाले? भव भनेपछि देवलोक पनि दुःख नै हो, मनुष्यलोक पनि दुःख नै हो, अपाय त कुरै गर्न परेन, हो कि होइन? र ब्रह्मलोक पनि दुःख नै हो। खण्ड पञ्चखण्ड नै अरूले दुःख हो। त्यो चिनिसकेका व्यक्तिले चाहिँ दान, शील, भावना, वेयावच, पत्तिदान, पत्तानुमोदन जे गरे तापनि उहाँहरूको उद्देश्य चाहिँ के हो? निर्वाण हो। निर्वाण। तर पनि निर्वाण नपुग्नु तक त अरूले सुगति नै जान्छन्। श्रोतापन्नहरू ब्रह्मलोक गएर बस्छन् कि अब सामान्य श्रोतापन्न ध्यान लाभी नभइकन सामान्य श्रोतापन्न हो भनेपछि देवलोकमै जन्मिन्छन्। कहाँ जन्मिन्छन्?
देवलोक।
देवलोकमै जन्मिन्छन्। ध्यान लाभी भएका प्रथम ध्यान, दोस्रो ध्यान, चतुर्थ ध्यानमा पुगिसकेकाहरू चाहिँ कहाँ गएर जन्मिन्छन्? ब्रह्मलोकमा गएर जन्मिन्छन्। श्रोतापन्न ब्रह्माजी पनि हुन्छन्, श्रोतापन्न देवताहरू पनि हुन्छन्। अन्तिम अरूप श्रोतापन्न ज्ञान प्राप्त गरेर अरूप ब्रह्मलोकमा पुगिसकेका हुन् भनेपछि नि उहाँहरूले त्यहीँ त्यहीँबाट आचरण गरेर उतै उतै निर्वाण जान पनि सक्छन्।
अनि अरू ब्रह्मलोकमा हुनेले कसरी जान्छ?
अरू ब्रह्मलोकमा पुग्ने श्रोतापन्न के हो?
श्रोतापन्न।
मन त छ नि, उनीहरूले आफ्नै मनलाई आफूले अनित्य हेरेर त्यतै त्यतैबाट कता जान्छन्?
ए मनबाट
निर्वाण जान्छन्। किन? यता सत्य धर्म सुनेर गएका हुन् नि त, बुझेर गएका हुन्, श्रोतापन्न भइसकेका हुन् भनेपछि।
हजुर,
र त्यसो हुँदाखेरि हामी त त्यसमध्येमा जे काम गरे तापनि हाम्रो उद्देश्य चाहिँ के हो? निब्बानस्स पचयो होतु भनाइ चाहिँ भनाइको निब्बानस्स हो कि भित्रको?
भित्रको।
दुई प्रकारको हुन्छ, भनाइका पनि हुन्छन्, भित्रकोबाट आएको पनि हुन्छ। अब विपश्यना ज्ञान छिपेर खण्डको अनित्य दुःखलाई राम्रो देखेर निर्वाणलाई हो, निर्वाणलाई नै चाहिएर गरेको भन्ने पनि भयो। जस्तै हजुर निब्बानस पचयो होतु भन्नुहोस् भनेर भनेको अब त्यो फरक हुन्छ कि हुँदैन?
फरक हुन्छ।
तर यहाँ भन्न खोजेको चाहिँ भित्रबाट बुझेर हुन पर्यो। के भन्नु पर्यो? अरूले भन्न लाएर होइन कि बुझेर आफ्नै ज्ञानले हो, निर्वाणलाई नै इच्छा गरेको। निर्वाणलाई त देखेका छैनौँ, निर्वाण कस्तो थाहा पनि छैन, पुगेका पनि छैनौँ, र पनि मिलेको खन्ध चाहिँ दुःख हो। खन्धमा इच्छा नभएको अरू के तृष्णा हो? तृष्णा नभएकोलाई नि भनिन्छ, हो कि होइन? नि वान, नि वान, वान भनेको तृष्णा हो, नि भनेको चाहिँ नभएको, नभएको के नभएको? तृष्णा नभएको, तृष्णा नभएको चाहिँ निर्वाण हो भनेर यसरी हामी बुझ्दै जान्छौँ। र जे गरे पनि अरूलाई उद्देश्य हो कि निर्वाणलाई हो? गरे गर्नु, नगरे नगर्नु भन्ने त मेरो काम हो, भन्ने त मेरो काम हो। तपाईँ कसै कसैलाई त भयो, म निर्वाण देशना पनि सुन्ने इच्छा छैन, निर्वाण पनि जाने इच्छा छैन अरे। त्यो कसै कसैमा सिधै भन्नुहुन्छ, कसै भन्नु उपासकहरूले, अरू बेलामा मलाई कर्मको विषयमा अरू अरू बेलामा सबै मलाई चित्त बुझ्छ, देशना पनि सुन्छु, गदगदित खुसी पनि हुन्छ। जब नाम र रूपको कुरो भन्न थाल्नु भने मेरो टाउको दुख्दै आउँछ र म सुन्न पनि मन लाग्दैन अरे, इच्छा पनि छैन अरे, म निर्वाण जाने इच्छा पनि छैन, खन्धको दुःख हेर्ने इच्छा पनि। त्यस्ता यहाँ कति यहाँ त हुनुहुन्न होला नि। फेरि ती उपासक अरू बेला बोल्न सक्नुहुन्न, चुरुप्प पारेर चाहिँ बोल्नुहुन्छ। चुरुप्प पारेर चाहिँ कहाँबाट के के आउँछ पनि बोल्न पनि डराउनुहुन्न। अनि चुरुप्प पारेर बोलिसकेर 3 महिना भयो देखा पर्नु भएकै छैन, फेरि सरम पनि लाग्दो होला नि। अब भन्दैसित आएर चुरुप्प पारेर धर्मका कुरा गरेर आफूलाई मन परेको कुरा गर्दै गयो भन्, अब मातेर आएको छ भने त अब के गर्नु, हजुर हजुर, अब आफू त टाउको हल्लाको हल्ला गर्न पर्यो, उसलाई फेरि जवाब देशना गरेर पनि भएन, ऊ गुरुजी भएछ, फेरि भेट्नु भएछ, उसले सिधै भनेको, ऊ फेरि ऊ कहाँ घर निमन्त्रण गरेर भोजन पनि दान गर्नुभएको, घर पुग्दा पनि ठिकै, उहाँको घरमा सबैले माला लाउनु भएको, टप्प टिको लाउनु भएको, र पनि भन्दैलाई निमन्त्रण गरेर भोजन चाहिँ दान गर्नुभयो। के गर्नुभयो? दान गर्नुभयो। खुसी पनि, सङ्घलाई दिँदा खुसी पनि लाग्छ, तर पनि नामरूपलाई चाहिँ मन परेको छैन। त्यस्ता पनि लोकमा हुँदो रहेछन्। जे होस्, अरू के खोजीमै छन्, खोजेमै छन्। तिमीहरूको त्यस्ता ठाउँमा जान्न भनेर हुन्छ? भिक्षु त जहाँ पनि के गर्नुपर्छ? जानुपर्छ। जस्तो बुझ्छ त्यस्तै उनीहरूलाई भन्दै जानुपर्छ। तैपनि कसैले मन पार्दैन त्यस्तामा, भन्ते भएर भन्ने पनि हुन्छ। र भन्न खोजेको चाहिँ त्यो होइन, हाम्रो उद्देश्य चाहिँ के हो? निर्वाण। किन हामीले त्यत्तिकै निर्वाणलाई उद्देश्य राखेका हौँ त भन्दाखेरि हामीले बुझेरै उद्देश्य राखेको के हो? बुझेर नै उद्देश्य राखेका हौँ। त्यसो हुँदाखेरि हामी जे गरे पनि निर्वाणलाई उद्देश्य राखेर काम गर्छौँ, दानशील भावना। त्यसरी गर्दाखेरि आचरण कर्म पनि छ, आसन्न कर्म भन्ने पनि छ। आचरण आसन्न फल दिने बेलामा चाहिँ अरे आचरणले दिन्छ कि आसन्नले हो? आसन्नले। अन्तिम मर्ने बेलामा चाहिँ अरे आसन्न कर्मले फल दिन्छ। अनि त्यो मर्न आँटेको व्यक्तिले के देख्छ त भन्दाखेरि निमित्त देख्छ। अरे के देख्छ? कर्म, कर्म निमित्त, गति निमित्त, तीनवटा मध्ये एउटा न एउटा देख्छ। तीनटा मध्ये के के हो? एउटा न एउटा देख्छ।
कर्म, कर्म निमित्त, गति निमित्त।
नि गति निमित्तमा कति तकको देख्छ त भन्दाखेरि जस्तै कर्म निमित्त नदेखिकन मर्ने प्राणी कोही पनि छैनन्। अन्तिम एउटा ठुलो फलामको डल्लोमाथि झिँगालाई टप्प त्यहाँ टस्याएर ठुलो मार्तोले टप्प हानिदिने, कति छिटो मर्छ? मार्तोले हान्दाखेरि प्यात्त भएर उत्थेरे नै मर्छ। एक सेकेन्डमा 10 भाग गराएर एक भागभित्रैमा नै अरूले मरिसकेको हुन्छ, प्यातपुत्तै भएर त्यो शरीर त चटचुट्टै भएर। त्यत्तिको अवस्थामा पनि उसले उसको निमित्त देखेकै नै हुन्छ। निमित्त नदेखि चाहिँ प्राण मर्दैनन् भनेर यसरी बताउनु भएको छ। र त्यसो हुँदाखेरि मर्ने बेलामा फल दिने चाहिँ आचरण कर्मले कि आसन्न कर्मले हो? आसन्न कर्मले। भन्दाखेरि आचरण कर्म जति राम्रो भए तापनि आसन्न कर्म राम्रो भएन भनेपछि चाहिँ अपाय पनि जान सक्छ। आचरण कर्म जति नै नराम्रो भए तापनि आसन्न कर्म राम्रो भएको छ भनेपछि चाहिँ ऊ व्यक्ति सुगति नै जान्छ। कहाँ जान्छ? सुगति नै जान्छ। भन्दाखेरि आचरण कर्म पनि राम्रो हुन पर्यो, आसन्न कर्म पनि राम्रो हुन पर्यो। र आसन्न कर्म राम्रो हुनको लागि आचरण कर्म राम्रो हुन पर्यो। र पनि आचरण कर्ममा कुशल पनि छ, अकुशल पनि छ। र पनि आसन्न कर्ममा चाहिँ कुशल अकुशल मध्ये दुईटैले एकैचोटि फल दिन सक्दैन, एउटोले मात्रै फल, एउटै चेतनाले मात्रै फल दिन सक्छ। कतिवटा चेतनाले? एउटै चेतनाले, या कुशलले हुन सक्छ या अकुशलले हुन सक्छ। दुईटा मिलेर एकैचोटि जान सक्दैन, दुईटा मिलेर जान सक्दैन। त्यसकारणले अब एक मानिस मर्ने बेलामा अब स्वर्ण व्याधा उसका छोरा चाहिँ भन्तेजी हुनुहुन्छ। पिताजी त व्याधा हुनुहुन्थ्यो, वृद्ध हुनुभयो। अब वृद्ध भएपछि व्याधा काम गर्न सक्नुहुन्न। अब छोराले बाउ यत्तिकै हो भनेपछि चाहिँ नरकै पुग्नुहुन्छ। के पुग्नुहुन्छ? दिन बिहान उठे, भाला तिखारे, के गरे, पशु प्राणी हत्या गरे, अनि त्यसैलाई नै मिठो गरी खाए, काटे मारे, मिठो गरी खाए, त्यसमाथि जाँड मदिरा पनि पिए। अब यिनी पिताजी चाहिँ अन्तिम अवस्था पनि आयो, अब सुगति जान गाह्रै छ भनेर बोलाएर भिक्षु लगाइदिनु भयो। के गरिदिनु भयो? श्रामणी लगाइदिनु भयो। श्रामणी लगाइदिनु भयो। अनि उहाँ पिताजीलाई श्रामणी लगाइदिनुहुन्छ। अब बिमारी हुनुभयो। अब वृद्ध जति वृद्ध हुँदै गयो उति तगडा भइन्छ कि बिमारी भइन्छ? बिमारी भइन्छ। ओछ्यानमा पल्टिनु भयो। अब ओछ्यानमा पल्टिँदाखेरि अब के देख्नुहुन्छ? मृगलाई लखेटेको, अनि मृगलाई लखेटेको, उता लखेट्ने एका लखट्ने। पहिला त उहाँले लखेट्नुहुन्थ्यो अरे, पछि त मृगले उहाँलाई लखट्न थाल्यो अरे। कसलाई लखट्न थाल्यो? लखट्न थाल्यो, सिकारीलाई लखट्न थाल्यो। कोहीले बाघले लखट्छ, कोहीले मृगले लखट्छ, कोहीले काला काला कुत्ताले लखट्छन् अरे। पहिला चाहिँ आफू जिउँदै हुँदा चाहिँ आफूले लखटिन्थ्यो, जब ताकत छैन र ओछ्यानमा पल्टिँदाखेरि त आफूलाई पो लखट्न थाल्यो। भनेपछि अब के हुन्छन्? कालिन थाल्छन्, डराउन थाल्छन्। अनि उनको अनुहारमा उसको शरीरमा चसक चसक भएको पनि उहाँ देख्नुहुन्छ। एहे, यो भनेपछि त उहाँको अरू त पशुले लखटिरहेको देख्न थाल्नुभयो भन्ने बित्तिकै नै उहाँ अरू खुसीले बस्नुभएको छ कि डराइराख्नु भएको छ? भनेपछि उहाँको गति अरू कि दुर्गतिको दुर्गति हो, दुर्गतिको निमित्त देखिराख्नु भएको छ छोराले। त्यो निमित्त देखिरहेको अरू हो कि आसन्न कर्म हो? आसन्न कर्म भएको छैन भन्न खोजेको के हो? देखिराख्नु भएको छ, आसन्न कर्म भएको चाहिँ छैन। आसन्न कर्म कतिखेर हुन्छ त भन्दाखेरि च्युति चित्त आयो भनेपछि जवन चित्त चल्दा चल्दै देख्दा देख्दै चल्दा चल्दै चल्दा चल्दै सट्ट भवङ्ग, भवङ्गबाट च्युति छिरो भन्ने बित्तिकै नै अरू के आसन्न कर्मले फल दियो, सट्ट उता प्रतिसन्धिलाई फल दिन्छ। र जब तक च्युति भएको छैन तब तक आसन्न कर्म चलिरहेको छ र आसन्न कर्म चलिरहेको छ, आसन्न भन्न पाइएको छैन। किनकि उहाँले देख्नुभएको छ, देख्नुभएको छ, च्युति भएको छैन, देखिराख्नु भएको छ। र पनि छोराले थाहा पाएर यसो यसो पिट्नुभयो, पिट्नु भएर अरू हो कि फेरि ब्युँझेर आउनुभयो, बौरेर आउनुभयो, फेरि ब्युँझेर आउनुभयो। ब्युँझेर आउँदाखेरि अनि भन्नुहुन्छ, पिताजी तपाईँको लागि यहाँ फुलहरू म आँखा देख्नु हुँदैछ, कान पनि अलिक टाठो नै छ, पिताजी यहाँ तपाईँको लागि फुल ल्याएका छौँ, यो फुललाई लिएर फुललाई म भगवान्लाई अर्पण गर्छु, तपाईँको मनबाट नै भगवान्लाई अर्पण गरेँ भनेर तपाईँले सम्झिनुहोस्। अब शरीर पनि ढिलो भइसक्यो, तागत पनि त्यति छैन, दान गर्नुहोस् भगवान्लाई भन्ने बित्तिकै नै अब त्यति भन्दाखेरि त उहाँले बुझ्छन् कि बुझ्दैन? बुझ्नुहुन्छ र अनि फुललाई हेर्नुहुन्छ र फुललाई हातमा हेर्नुहुन्छ, हेरेर भगवान्लाई दान गर्दै उहाँले पनि अब के भन्छ, साधु साधु साधु, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर भगवान्लाई म यो फुल अर्पण गर्दछु, दान गर्दछु, भगवान्ले स्वीकार्नुहोस् भनेर उहाँले पनि अरूले मनस्वीकार गर्नुहुन्छ, मनस्वीकार गर्नुहुन्छ, खुसी पनि हुनुहुन्छ। अनि त्यो मनस्वीकार गर्नुभयो, खुसी हुनुभयो, हुँदा हुँदै अब फेरि के हुन्छ, लट्ठ परेर बेहोस हुनुहुन्छ। अनि अप्सराहरू आएर लिन्छन् अरे। के आएर लिन्छन्? अप्सराहरू आएर लिन्छन्। र अब खुसी भएको मनमा अप्सराहरू आएर लिँदाखेरि उसको मन पनि खुसी भयो। खुसी हुँदाखेरि फेरि कराउनुहुन्छ अरे, ए तेरा कान्छी आमाहरू आउँदैछन् भन्नुहुन्छ अरे। सपनामा कहाँ हो? पिताजीको गति निमित्त चाहिँ राम्रो भएछ, किन खुसी हुनुभयो। के हुनुभयो? उहाँ उसका अप्सराहरू देख्नुभयो भन्ने उहाँ छोरा भन्तेले पनि बुझ्नुभयो र पिताजीको गति राम्रो भयो भने त्यो देख्दा देख्दै उहाँ च्युति हुनुहुन्छ अरे। के हुनुहुन्छ? च्युति हुनुहुन्छ। त्यो देख्दा देख्दै भन्दाखेरि देखे भित्रै भित्रैमा बिचबिचमा के भएछ अरे भन्तेजीले भवमा पनि छिरिरहेको छ। देख्दा देख्दै भवमा छिरेर अनि के हुनुहुन्छ? च्युति चित्त हुनुहुन्छ। भनेपछि यता च्युति हुने बित्तिकै नै यता के हुन्छ? प्रतिसन्धि। अब त्यति बुझ्नुभयो नि? भनेको अनुसार टाउको दुखेछ कि बुझ्न पाइन्छ यतिको? अनि त्यसो हुँदाखेरि अतीतमा पनि प्रतिसन्धि पवती, च्युति, यी तिनवटा चित्त थियो कि थिएन? पछिपन्नमा पनि प्रतिसन्धि, पवती, च्युति। हामीमा अहिले क्षणमा पनि यी तिनवटा छन् कि छैन? मरेका त छैनौँ, च्युति आएको त छैन। प्रतिसन्धि पनि भइसक्यो, भवङ्गलाई उसले उपकार गर्यो, भवङ्ग चलिरहेको छ, च्युति आएको छैन। अनि अनागतमा पनि प्रतिसन्धि, पवती, च्युति भन्ने आउँछ कि आउँदैन?
आउँछ।
अनागतमा अरे रङ तिनवटाले बताऊँ न, प्रतिसन्धि, पवती, च्युति। मैले चाहिँ विशेष बताउन खोजेको चाहिँ यो अर्को जीवनलाई फल दिँदाखेरि यताको केही पनि गएको छैन, यताको केही पनि गएको चाहिँ छैन, केही पनि नगएको पनि होइन, सम्बन्ध त छ भन्ने कुरालाई केही पनि गएको त छैन। यताको नामरूप यतै अनित्य हुन्छ, उताको नामरूप उतै हो, र पनि यी दुईटाको सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ अब एकै हो भनौँ सस हुन्छ, अलग्गै हो भनौँ उच्छे हुन्छ। यसलाई मिलाएर बुझ्न चाहिँ सजिलो कुरो चाहिँ होइन, मध्यममा आउनको लागि सजिलो कुरो चाहिँ होइन जस्तो लाग्छ मेरो दिमागले।
हजुर।
तपाईँहरूको दिमाग फेरि तीव्र खालको हो भने चाहिँ अब मैले भनेका कुरा हल्का पनि हुनसक्छ, यस्ता त कति सुन्यो सुन्यो पनि होला।
होइन, हामी झन् अलमल।
फेरि मलाई चाहिँ यो जग्गामा जति जुन सिरा पनि मैले भन्न मन लाग्छ कि यहाँ छर्लङ्ग भएको थियो नि त, कहाँ भएको थियो?
हजुर त्यहाँ छर्लङ्ग भएको राम्रो।
यहाँनिर छर्लङ्ग भएको थियो, किनभने यहाँ अल्झिरहेको थिएँ कति वर्ष यहीँनिर नै अल्झ्यो।
हजुर।
भन्तेजीले नि कति भन्नुहुन्छ, यही भन्नुहुन्छ, आफूलाई दिमागमा छर्लङ्गै हुँदैन, छर्लङ्गै हुँदैन। किन आफू यता चित्तको लहरलाई राम्रो नबुझ्दाखेरि मोटो मोटो चाहिँ आउँछ, सूक्ष्म र गम्भीरपनाको चाहिँ आउन नसक्दाखेरि भन्तेजीले भन्न खोज्नुभएको नि त्यही हो, अरू भन्तेजीले भन्न खोज्नुभएको पनि त्यही हो। आफ्नो दिमागमा चाहिँ जकडेर उता अल्झिन्छ र पुरै के जस्तो हुन्छ भन्दाखेरि घिरिम्लो
घिरौँलो।
होइन, घिरिम्लो भने थर्ला भनेको होइन कि घिरिम तरकारी खाने त्यो जालो जस्तो हुन्छ कि हुँदैन?
घिरौँलो भनेर तरकारी खाने।
जेलिएको है, कता हो कता खालको। र यसरी हामी यहाँनिर बुझ्दाखेरि अतीत प्रतिसन्धि पवती च्युति, अनि अतीत प्रतिसन्धि भएको थियो, पवतीमा हामी के गरेका थियौँ? काम गरेका थियौँ। आँखा कान नाक जिब्रो शरीरबाट निरन्तर काम गरेको अरूको संस्कार हो। आँखा कानबाट निरन्तर काम गरेको, काम गर्दा गर्दै बिचबिचमा अरू भवङ्ग पनि छ भन्दाखेरि प्रतिसन्धि पवती च्युति, पवतीमा भवङ्ग पनि छ। अनि आँखा कान नाक जिब्रो शरीर मनबाट निरन्तर चक्षु विज्ञानहरू उत्पन्न भएर काम गरिरहेको पनि छ, त्यसको बिचबिचमा भवङ्गले पनि जग्गा लिएको छ, हो कि होइन? भन्दाखेरि प्रतिसन्धि पवती च्युति अतीतको, यो चाहिँ के हो? अतीत। अहिले पछ्युपन्नमा पनि प्रतिसन्धि पवती च्युति, पछ्युपन्नमा प्रतिसन्धि हाम्रो अतीत माता गर्भमा प्रथम उत्पन्न भएको भइसक्यो, त्यसले केलाई उपकार गर्यो? भवङ्गलाई उपकार गर्यो। अनि त्यो भवङ्गमा हामी निदाएका थियौँ, माता गर्भवासमा अरू कि झप्प निदाएका थियौँ, हात पनि पलाएको थिएन, टाउको पनि पलाएको थिएन, नाक मुख पनि केही भएको थिएन, र पनि भवङ्ग नामरूप त थियो कि थिएन? नामरूप त थियो। त्यसमा नामरूप निरन्तर कर्मचित्त ऋतुको आहारले त्यो नामरूप आकार अरू के बढ्दै बढ्दै आएछ। त्यसरी बढ्दै बढ्दै आउनको लागि आमाको पेटमा अरूले पकाएको कि तेजले हो? ऋतुले पकाउँदै पकाउँदै कर्मले कर्मको काम, ऋतुले ऋतुको काम, आहारले आहारको काम। आमाको पेटमा मान्छे जस्तो देखेको त छैन, बढ्दै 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 आएको छ, बढ्दै बढ्दै आएको छ। वास्तवमा मान्छे बढ्दै आएको कि नामरूप बढ्दै आएको? नामरूप बढ्दै आएको। आँखा बनेको छैन, कान बनेको। त्यही भएर कुनै डक्टरले कुनै अलिक मान्छेहरूले के भन्छन् त भन्दाखेरि भन्तेजी त्यसरी नभन्नुहोस्, त्यो बच्चा आमाको पेटमा न साँग्रो भन्ने थाहा छ, न दिशाको थुप्रो भन्ने थाहा छ, न नयाँ आहारको थुप्रोमा टाउकामा नयाँ आहार छ भन्ने उसलाई थाहा छ, या तल उसको ऊ बसेको पुरानो आहार भन्ने थाहा छ। तपाईँ त्यत्तिकै अरूलाई नतर्साउनुहोस् अरे। कसलाई नतर्साउनुहोस्? योगीहरूलाई त्यसरी भनेर नतर्साउनुहोस् अरे। त्यो बच्चालाई माताको पेटमा सुविधा छ अरे। के छ? हो,
होइन कति कति
किन होइन? हो नि, उसलाई भवमा सुतिरहेको छ, केही थाहा नै छैन नि। तपाईँहरू निदाएको बेलामा केही थाहा हुन्छ र?
थाहा हुँदैन।
एहे आज त मजा निदाएछ भन्दा 4 बजे होला थाहा पाउनुभयो, बा राति कति घन्टा निदाउनु भयो? 3-4 घन्टा। त्यहाँ बिचमा केही भएको थाहा पनि पाइएन भनेपछि केही पनि थाहा पाएन, मच्छरले टोकेको पनि थाहा पाएन। कहाँ थियौँ हामी? भवङ्गमा थियौँ।
हो त्यस्तै त्यो पेटभित्रको बच्चा पनि भवमा उसको आकारहरू बढ्दै बढ्दै आइरहेको हुँदाखेरि चाहिँ अरूमा बसेको छ कि भवमामै बसेको छ? चित्त छैन भनेको हो कि भवमा चित्त चाहिँ छ? जवान चित्त चल्न पाएको छैन। चल्न नपाउँदाखेरि ऊ निदाए जस्तै नै भन्छ, हो कि होइन? भन्दाखेरि त्यो बच्चालाई त केही थाहा छैन भन्ने सही कुरो हो, अरू यो सही कुरो हो, सही कुरो हो। र पनि यता विशुद्धि मार्गमा चाहिँ के भन्न खोज्नु भएको त भन्दाखेरि त्यो बच्चालाई त सही कुरो हो र यिनी योगीलाई हामीले भन्न खोजेको तात्पर्य चाहिँ संवेग हुनको लागि हो। के को लागि हो? जग्गा भने साङ्ग्रो, माथि भने दिँदा, यो सत्य हो कि होइन? बाहिरका व्यक्तिले यसो राम्रो ध्यान दिएर हेरेर त त्यस्तै छ कि छैन? ऊ बच्चालाई भन्न खोजेको हो कि बाहिरका व्यक्तिलाई संवेग हुनको लागि भन्न खोजेको? उसले त्यो कुरो बुझ्दैन, एकैचोटि हामीलाई धम्काउन खोज्छ अब, हो कि होइन? त्यसरी नतर्साउनुहोस्, त्यो बच्चालाई पेटमा सुविधा छ अरे, त्यति त हामीलाई पनि त थाहा छ नि, हो कि होइन? कि थाहा नभई त्यत्तिकै तर्साएका हौँ?
होइन भन्छु।
तपाईँहरूलाई जे भने पनि हुन्छ नि।
होइन।
त्यसरी पनि बुझिराख्न पर्यो कि परेन? बच्चा पेटमा सुविधा छ, तर पनि शिवलीका छोरा 7 वर्ष गर्भमा भएका चाहिँ अरे उसको आँखा कानहरू पनि बनिसकेको, आकार पुरा भएको हुनाले उनले चाहिँ स्वयं भन्नुभएको चाहिँ आमाको पेटमा चाहिँ अति दुःख थियो भन्ने चाहिँ उहाँले भन्नुभएको। तर पनि उहाँ माताको गर्भमा कति बस्नुभएको? तपाईँ हामी चाहिँ कति बसेका थाहा थियो र? त्यही पनि आमाले भनेर थाहा भयो, अरूलाई देखेर त थाहा हुन्छ, हो कि होइन? आफैले थाहा भएको त होइन नि, थाहा भएको होइन। मैले धेरै भनेको ठिकै हो, फेरि तिनी डाक्टरले भनेको पनि हो कि होइन? डाक्टरले भनेको पनि ठिकै कुरो हो। तर पनि हामीले भन्न खोजेको तात्पर्य चाहिँ त्यो बच्चालाई भन्न खोजेको होइन कि हामी ठुला भइसकेका व्यक्तिले फेरि सोचेर हेर्ने हो भनेपछि त त्यस्तै छ कि छैन? त्यस्तै छ भनेर बुझ्नुहोस्। भन्न खोजेको चाहिँ त्यसरी पनि बुझ्नुहोस्। भन्न खोजेको चाहिँ अति मर्ने बेलामा कर्म, कर्म निमित्त, गति निमित्त देख्यो कि देखेन? देख्दा देख्दै देखिराख्नु भएको छ। देख्दा देख्दै फेरि बौरेर आयो, फेरि जवान चित्त चल्यो भनेपछि त्यसलाई हामी आसन्न कर्म भन्न सक्दैनौँ। त्यसलाई के भन्न सक्दैनौँ? आसन्न कर्म भन्न सक्दैनौँ। किन? ऊ फेरि बौरेर आयो। यदि देख्दा देख्दै च्युति भयो भनेपछि चाहिँ त्यसले फल दिएको भनेर त्यसलाई के भन्न सकिन्छ? आसन्न कर्म भन्न सकिन्छ। त्यही भएर कसै कसैले भन्छन् नि, हामी अन्तिम मर्ने बेलामा कुनै मानिसहरू मर्ने मर्ने बेलामा उनीहरू कसै त देवलोक पुगेर आयो भन्ने पनि हुन्छन् अरे, कुनै चाहिँ नरकमा पुगेर नरकका नरकवासीहरूले यमराजहरूले यसरी गरेर काटेर कति दुःख दिएर मैले देखेरै आएको भन्ने पनि छन् कि छैनन्? मर्ने बेलामा के ती मान्छे साँच्चै उहाँ पुगेर आएका हुन्? होइन नि, कि यता मरेर उहाँ पुगेर आत्माले उहाँ पुगेर उहाँ हेरेर अनि फेरि फर्केर आएर यो शरीरमा फेरि घुसेको हो? होइन, यहाँ होइन, कहाँ चाहिँ होला अब?
होइन।
हाम्रो ज्ञानमा होइन भन्ने हुनुपर्छ। हाम्रो ज्ञानमा चाहिँ होइन, हो कि होइन?
होइन।
उहाँ ऊ पुगेको होइन कि उसको मनमा निमित्त देखेको। के देखेको? तपाईँ हामी फेरि भिडियो हेर्छौँ, भिडियोमा त त्यस्तै देखाउँछ कि देखाउँदैन? सत्त उठेर निस्केर जान्छ र उठ्छ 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 र नरकमा पुग्छ र उता हेर्छ र यता हेर्छ र अनि के गर्छ, फर्केर आउँछ र त्यही शरीरमा फेरि घुस्छ र उहाँ भएर उठेर पनि आउँछ। मान्छेले त्यसैलाई त्यस्तै खालको भन्ने पनि त्यस्तै भएछ भन्ने लिने पनि हुन्छ नि हुँदैन? त्यही भएर घरमा कति दिन बस्छन् अरे तिनी आत्मा? आयो, अब पक्रिन पर्यो नि तपाईँहरूलाई। कसैले 13 दिन, कसैले चाहिँ 13 दिनमा होइन 45 दिन तक बस्छ अरे। कति दिन तक? तपाईँहरू अझ 49 भन्ने होला, हो कि होइन? यिनी अरू हो कि उपादान हो? सही बुझ्ने व्यक्ति हो कि सही नबुझेका हुन्? यसलाई मैले दुई तरिकाले फेरि भन्नुपर्छ। कति तरिकाले? उनीहरू घरैमा तानिएर, आफ्नै घरमा, आफ्नै परिवार, आफ्नै सम्पत्तिमा तानिएर यता च्युति भएर उता प्रतिसन्धि लियो भनेपछि अरू के प्रेत भइसकेका हुन्? प्रेत भइसकेका हुन्। यताको आत्मा उता उडेर गएको त होइन, जीवन त अरू के फरक भइसक्यो। यता च्युति भइसकेर उता प्रतिसन्धि भइसक्यो, जीवन नै फरक भयो। यताको नामरूप अनित्य भएर उताको नामरूप उत्पन्न भयो। यताको नामरूपले उताको जीवनको नामरूपलाई अरू गरेको, उपकार गरेको। यताको नामरूप चाहिँ अरू कारण धर्म हो, उताको नामरूप भन्ने चाहिँ अरू हो कि कार्य धर्म हो? यता पञ्चखण्ड नामरूप कार्य धर्म हो। धर्म पनि कारण धर्म, कार्य धर्म, सम्बन्ध त छ र पनि अति सूक्ष्म छ, सम्बन्ध छ। कारणले कार्यलाई उपकार गरेको, त्यतिले मात्रै पुगेन। मर्दा बोल्दा बोल्दै अब त्यसरी देख्दा देख्दै निमित्त देख्दा देख्दै निमित्त देखिरहेको चाहिँ, अरे निमित्त देखिरहेको चाहिँ अरूमा देखिन्छ कि मनमा हो? मनमा देखिरहेको, मनमा देखिरहेकोलाई उप भनिन्छ। नजिकबाट, कहाँबाट हो? नजिक। यो मनमा भइरहेको मर्न मर्न आँट्यो, निमित्त देखि देखिरहेको छ, मरेको त छैन, च्युति भएको छ। देखिरहेको देखिरहेको अरू नमर्दै हो कि मरिसकेर कि नमर्दै? नमर्दै नजिकबाट। त्यस कारणले यसलाई के भनिन्छ? उप। अनि देख्दा देख्दै देख्दा देख्दै ऊ जाने गतिलाई पति जाने गतिमा सट्ट पुग्यो। के भयो? पुग्यो। पति भनेको चाहिँ अरूको पुगेको, देख्दा देख्दै सट्ट पुगेर भयो। के भयो? भयो। उपपत्ति भव। मनमा देख्दा देख्दै सट्ट उता अरू च्युति भएर प्रतिसन्धि भएको, सट्ट च्युति भएर प्रतिसन्धि भएको नजिकबाट। त्यस कारणले यसलाई यता पनि भन्न भएन, उतै पुरा पनि भन्न भएन। यी दुईटामा बिचमा राखेर पनि अब यहाँ त राखेर भएन। वास्तवमा मनमा हुँदा हुँदै नजिकबाट हुँदा हुँदै ऊ जाने गतिलाई देख्दा देख्दै सट्ट भएको अरू कि भव भएको, उपपत्ति भव। अन्त भएको कि मनमा, र पनि उता पनि पुगेको छैन, यता पनि यता चाहिँ भइरहेको र पनि उता जान लाग्ने एउटा प्राणी नै भनौँ, हो कि होइन? जान लागेको अरू हो कि उता झुकिरहेको? मान्छे झुकेको कि मन झुकिरहेको? मन झुकिरहेको। गति निमित्त आरम्भण अनुसारको उसको गतिमा जानको लागि अरू झुकिरहेको। झुक्दा झुक्दै झुक्दा झुक्दै बिचमा के आउँछ अरे? भवमा आउँछ। भवमा सट्ट आउँछ र सट्ट उता फेरि के आउँछ? च्युति। च्युति भएर बल्ल प्रतिसन्धि। जब तक च्युति चित्त भएको छैन तब तक प्रतिसन्धि हुन पनि पाउँदैन। भन्दाखेरि अब अतीत प्रतिसन्धि पवती च्युति भन्दाखेरि यो अतीतको पछुपन्नलाई नै भनौँ। तिनटाले भनेपछि पछुपन्नमा हामी प्रतिसन्धि थियो कि थिएन? यो प्रतिसन्धिको आरम्भण अरू हो कि अतीत कर्म निमित्त हो? अतीत कर्म निमित्त, अतीत कर्म निमित्त हो, अतीत कर्म निमित्त। र पनि अतीतको पवती चलिरहेको प्रतिसन्धि पवती च्युति त अरू हो कि अतीतको निर्मित हो? अतीतको कर्म, कर्म निमित्त, गति निमित्तले चलिरहेको। गऱ्यौँ हामी काम गऱ्यौँ, कर्म कर्म काम गऱ्यौँ, चलिरहेको छ। अन्तिम यो जीवन अतीतको जीवनमा, अतीत एक कोठा अतीतको जीवनमा हामी काम गऱ्यौँ गऱ्यौँ, मर्ने बेला आयो, देख्दा देख्दै हामी सट्ट अरू कुशल पुण्यलाई देख्यौँ, देख्दा देख्दै यहाँ अरू अघि च्युति भयो। च्युति, यो च्युति चित्त चाहिँ अरू अतीतको, उसको चित्त भने आरम्भणले हुन्छ, त्यो आरम्भण चाहिँ अतीतको। अनि यता देख्दा देख्दै यो च्युति भएको थिएन भनेपछि यो प्रतिसन्धि हुन पनि पाउँदैन। भन्दाखेरि यो च्युति चित्तले यो प्रतिसन्धि चित्तलाई सिधै उपकार गरेको चाहिँ होइन। किन सिधै उपकार गरेको हो भनेपछि यो च्युति चित्तको आरम्भण चाहिँ अर्कै हुनु पर्यो, अतीतको। के को? अतीतको। यसले त यहाँ प्रतिसन्धि त उसले पछुपन्नमा गरेको कर्मको निमित्तको, के को निमित्त हो भन्दाखेरि यो च्युति चित्तले यो प्रतिसन्धि चित्तलाई प्रतिसन्धि चित्त उत्पन्न हुनुको लागि अरू के बाटो दिइदिएको, नभइदिए नथि नभए अनुसारले उपकार गरिदियो। के अनुसारले हो? ऊ छ भनेपछि प्रतिसन्धि हुन पाउँदैन भन्दाखेरि उसले अरूको बाटो छोडिदियो। अब एउटा राजा छ, अर्को राजा चढ्नको लागि अगाडिको राजा अरू अघि हट्दिन पर्छ, हट्दैन भने चाहिँ अर्को राजा त्यो गतिमा बस्न पनि पाउँदैन। लोकमा जसो भए तापनि अर्को राजा आएर बस्नको लागि अगाडिको राजाले अरूको हटिदिएको, अरूको नभए अनुसारले उपकार गरिदिएको, उपकार गरिदिएको, चिज उपकार गरिदिएको। भन्दाखेरि यो च्युति चित्तले यो प्रतिसन्धि चित्तलाई सिधै उपकार गरेको छैन कि नभए अनुसारले उपकार गरेको। यो प्रतिसन्धि चित्तलाई चाहिँ सिधै उपकार गरेको चाहिँ उपनिश्चय शक्तिले उपकार गरेको चाहिँ यो कर्म निमित्तले हो। के निमित्तले हो? कर्म, कर्म निमित्त, गति निमित्त, तिनवटा निमित्त मध्येमा जवन चित्त चलेको छ नि यो ठाउँमा, हो कि होइन? देखिरहेको अरू जवन चलिरहेको, देख्दा देख्दै देख्दा देख्दै एक सेकेन्डभित्र देख्दा देख्दै सट्ट भवङ्ग, भवङ्गबाट च्युति, च्युतिबाट सट्ट अरूको प्रतिसन्धि भयो। प्रतिसन्धि भयो भन्दाखेरि यो प्रतिसन्धिको निमित्त चाहिँ अरे अतीतको कर्म अतीतको प्रतिसन्धि पवती च्युतिको निमित्त हो कि नयाँ हो? नयाँ हो। किन नयाँ हो? किन त भन्दाखेरि यो प्रतिसन्धिलाई उपकार गर्नको लागि निमित्त उपकार गर्ने यस प्रतिसन्धिको आरम्भण चाहिँ उसले गरेको कुशल पुण्यको भयो। के को भयो? कुशल पुण्यको भयो। यहाँ पापको हो भनेपछि पापको निमित्त, कुशलको हो भने चाहिँ कुशलको निमित्त। अब फेरि यहाँ दोस्रो पछुपन्नको जीवनमा फेरि हामी आयौँ। पछुपन्नको जीवनमा हामी फेरि आउँदाखेरि अब पछुपन्नमा हामी माताको गर्भवासमा अरूको प्रतिसन्धि भयो। प्रतिसन्धि छ कि बिग्रियो? अरूलाई उपकार गर्यो भवङ्गलाई, भवङ्ग आमाको पेटमा चल्यो चल्यो चल्यो, आकारहरू बढ्दै आए, आँखाहरू हुँदै आए, कानहरू बन्दै आए। केले बनेका अरे? कर्म, चित्त, ऋतु, आहार। आमाले खाएको आहारले पनि अरू के बढ्दै आएछ? के बढेका? नामरूप। त्यसलाई हामीले मान्छेको गर्नु भने मान्छे, पशुको भने पशु, अब अघि होइन, वास्तवमा भित्र त अरू के नामरूप त बढ्दै आएको, नामरूपहरू एकनास बढ्दै बढ्दै चल्दै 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 अब बढ्दै आइरहेछ। अनि बाहिर ऊ खुत्त निस्केर आएन भनौँ, अघि जन्मेर आयो, अब उसले केही चिनेको छैन, बाउ पनि चिन, त्यो बच्चाले आँखा देख्छ, जन्मिने बित्तिकै पनि देख्दैन, अब भुँडीभित्र नदेखेको अब बाहिर पनि देख्दैन। देख्नको लागि कति दिनमा देख्छ अरे त्यो पनि थाहा छैन।
एक महिना लाग्छ।
पछि देख्छन् भन्ने आउँछ, उस्तै देख्दैनन् अरे। त्यो अब बाहिरको घामले हावाले उसको शरीर अरू पाक्न पर्यो, प्रसाद रूपहरू छिप्पिन पर्यो, पाक्न पर्यो, तब बल्ल राम्रो पाक छिप्प्यो भनेपछि बल्ल आँखा पनि देख्न थाल्छ, तब बल्ल आमा बाउ चिन्न थाल्छ, सुन्न थाल्छ। सुनेर अनि सुनेको भरबाट, देखेको भरबाट, सफरसको भरबाट उसको संज्ञामा छापाहरू बढ्दै घर आउँछ, हो कि होइन? एकैचोटि हो कि अनि बाहिर एकैचोटि देखेका पनि होइनन् अरे। अनि पेटभित्र पनि उनीहरूको आँखा देख्न सकेका हुँदैनन्, किन? उनीहरूको इन्द्रियहरू छिप्पिएको छैन। र त्यसरी हामी बढ्दै आयौँ र अनि आँखा कान नाक जिब्रो जति जति बढ्दै आउँछ, मान्छे बढ्दै आउँछ कि क्लेश बढ्दै आउँछ? होइन र, चाहियो चाहियो जे पनि, तिर्खा लाए पनि कराएकै छ, भोक लाए पनि कराएकै छ, आमाले दुध खेलाइदियो भने फेरि चुप्प पनि लाग्छ। आमाको हात यो चाहिँ कसको हात, हात पनि चिन्छ, चिन्छ कि चिन्दैन? चिन्छ। अरू पराई व्यक्तिले बोकेपछि कराएर हुन्छ, आमाले बोकेपछि चाहिँ चिन्न थाल्यो यसले, हो कि होइन? संज्ञाले काम गर्न थाल्यो। र भन्दा पो हामी मान्छे बढ्दै आयो भन्छ, वास्तवमा मान्छे बढ्दै आएको होइन, जति बढ्दै आउँछ क्लेश बढ्दै आएको। जब तक यसरी ज्ञानको मार्गमा लाग्दैन तब तक के मात्रै बढ्छ? गाईको चाहिँ के बढ्छ अरे? हाम्रो चाहिँ के बढ्छ? अनि त्यसरी बढ्दै बढ्दै आउँछ, अनि बढ्दै आएर अन्तिममा हामी अरू फेरि के हुन्छ? मर्नेतिर लाग्छौँ, बुढा हुन्छौँ, रोगी हुन्छौँ, मर्नेतिर लाग्छौँ। मर्ने बेलामा के हुन्छ? निमित्त देख्छौँ, देख्दा देख्दै देख्दा देख्छौँ, देख्दा देख्दै अघि भने जस्तै देख्दा देख्दै फेरि प्रतिशत च्युति हुन्छ। के हुन्छ? च्युति। च्युतिबाट फेरि के हुन्छ? प्रतिसन्धि। कर्म या पछुपन्नमा हामीले गरेको कर्म अनुसारको निमित्त देख्छौँ, देखे अनुसार फेरि उता अरू जीवन फेरि मिल्छ, त्यसलाई प्रतिसन्धि। त्यो जीवन अहिले हामी मनुष्य भएका छौँ, हामीले नराम्रो काम गरेका थियौँ, पाप काम गरेको थियौँ र हाम्रो मन दूषित भएर पवित्र भएन। दूषित मन कस्तो खालको हो भनेपछि 10 प्रकारका अकुशल कर्मपथलाई चाहिँ विशेष बुझ्नु अरे। केलाई बुझ्नु? ती 10 प्रकारको अकुशल कर्मपथ भयो भनेपछि चाहिँ त्यो चाहिँ दूषित मन हो। के मन हो? यता नामरूपलाई नबुझेको एउटा कुरो राखिदिनु, त्यो निर्वाण नजानु मात्रै हो। कहाँ नजानु मात्रै हो? 10 प्रकारका अकुशल कर्मपथ त्यस प्रकार ती कुराहरूलाई हामीले सम्झ्यो र ती काम गरेका छौँ भने चाहिँ त्यो चाहिँ दूषित मन हुन्छ। अरे के मन हुन्छ? 10 प्रकारका कुशल कर्मपथ हामी गरेका छौँ भनेपछि त्यो चाहिँ हाम्रो मन अरू हुन्छ पवित्र हुन्छ, पवित्र हुन्छ। ती दुईटाले नै छुट्याउनु। उता नामरूपलाई नबुझेको बुझेको त्यो त झन् माथिको स्टेपको ज्ञान अलिक माथितिर गयो। कहाँतिर गयो? माथितिर गयो। र पनि माथितिर गयो झन् राम्रो। र त्यसरी देख्दा देख्दै हामीले एउटा राम्रो कर्म गरेको देख्छौँ र सट्ट भवङ्ग भवङ्गबाट च्युति हुन्छ र अरू अरूको प्रतिसन्धि हुन्छ। यो जन्म त हामी अतीतको कर्मले राम्रो काम गरेका थियौँ र राम्रो कर्मले निमित्त देख्दा देख्दै दान गरेको देख्दा देख्दै देख्दा सट्ट च्युति भयो, च्युति भएर यता प्रतिसन्धि भयो, हामी मनुष्य भयो। के भयो? मनुष्य भयो। हाम्रो भवङ्ग अतीत राम्रो कामले राम्रो कर्मले भवङ्ग चलेछ, अनि प्रतिसन्धि पनि चल्यो, चले अनुसार भवङ्ग पनि चलेछ। अन्तिम च्युति चित्त यो प्रतिसन्धि भवङ्ग च्युति यी तिनटाको आरम्भण चाहिँ अरू के अतीतको आरम्भण हो, अतीतको आरम्भ। अतीत राम्रो काम गरेर हामी यहाँ प्रतिसन्धि भएको हुँदाखेरि चाहिँ यहाँ पछुपन्नमा प्रतिसन्धि भवङ्ग च्युति यी तिनटा चाहिँ अतीतको आरम्भण लिएर चलिरहेको छ। अब हामी पछुपन्नमा पाप गऱ्यौँ, के गर्यौँ? पाप गऱ्यौँ। पाप गर्दा गर्दै मनुष्य त हो, पाप गऱ्यौँ, गर्दा गर्दै त्यो पाप कर्मलाई देखेर सट्ट प्रतिसन्धि लियो भनेपछि अतीतको चाहिँ कुशलको भवङ्ग च्युति प्रतिसन्धि भवङ्ग च्युति चलेको थियो। अब आउने अनागतको प्रतिसन्धि चाहिँ अरू के दुर्गतिको भयो, दुर्गतिको भवङ्ग अनि प्रतिसन्धि भवङ्ग च्युति आउने अनागतको चाहिँ पापले हो कि होइन भन्दाखेरि विशेष भन्न खोजेको चाहिँ यो ठाउँमा यो जीवनलाई फरक गरिदिने चाहिँ अरे च्युति चित्तले पनि हो, कर्मले पनि हो। दुई प्रकारकोले बुझ्नु पर्यो। कति प्रकारकोले? पछुपन्न प्रतिसन्धि विज्ञान हुनको लागि, उत्पन्न हुनको लागि या भवङ्ग चित्त उत्पन्न हुनलाई चाहिँ अतीत च्युतिले पनि उपकार गरेको छ अनि कर्मले पनि उपकार गरेको छ। दुई प्रकारको मध्येमा च्युति चित्तले चाहिँ नभए अनुसारले उपकार गरेको, ऊ एक जीवन उताको उसको निमित्त नै मिल्दैन। अतीत च्युति चित्तको निमित्त र पछुपन्न प्रतिसन्धिको निमित्त मिल्छ कि मिल्दैन भन्दाखेरि मिलेन, फरक भयो। के भयो यो ठाउँमा विशेष त्यही भन्न खोजेको, अतीत च्युति चित्तको निर्मित र अहिले पछुपन्न प्रतिसन्धि चित्तको निमित्त मिल्छ त भन्दाखेरि मिलेन, हो कि होइन? त्यस्तै पछुपन्न च्युति चित्तको निमित्त र च्युति चित्तको निमित्त र आउने अनागत प्रतिसन्धि च्युति चित्त अनागत प्रतिसन्धि चित्तको निमित्त पनि मिल्दैन। हामीले बनाउन हुँदो रहेछ भन्ने के हो? बनाउन हुन्छ, हाम्रै हातमा छ, हो कि होइन? भन्दाखेरि कहाँनिर बनाउने त भन्दाखेरि कर्ममा बनाउन सकिन्छ। कहाँ बनाउन सकिन्छ? किन भन्दाखेरि आउने अनागत प्रतिसन्धि चित्तलाई निर्णय गर्ने अरूले हो कि यही कर्मले हो? कर्मले हो, कर्मले हो। जब तक क्लेश छ कर्म हामी कुशल पुण्य गर्दा पनि जीवन त मिल्छ। क्लेशलाई जरैदेखि हामी नाश गरिसकेका छौँ भनेपछि चाहिँ हामी आउने अनागतमा केही निमित्त पनि देख्दैनौँ, कुनै भव पनि हामी पुग्ने छैनौँ। कुनै भव पनि मिलेन भनेपछि अरू भने शान्त भयो, शान्त भयो। त्यसकारणले विज्ञान नाम रूप सलायतन फस्स वेदना दाउरा के हो? दाउरा। तणहा उपादान कर्म भव अरू के आगो हो। दाउरा र आगो अरू के निरन्तर सल्केको छ। यो दाउरा त्यत्तिकै भएको अतीत कर्मले खडा गरेको, अतीत कर्मले खडा गरेको दाउरा, त्यसमा ज्ञान नलाग्दाखेरि अरू के आगो सल्क्यो। आगो सल्किरहेको छ भनेपछि पछुपनामा पनि आगो सल्केको छ। अझै यो दाउरालाई चित्त बुझेर मन परेर अनागतमा पनि अरूले दाउरा थुपारिरहेका छौँ, दाउरा थुपारिरहेका छौँ, सबै एक्स्ट्रा हो कि होइन? थुपारिरहेका छौँ। अरूले थुपारेको त्यत्तिकै बुझ्छौँ कि यहाँ कर्मले बुझ्छौँ, दिन पाएको त छैन र पनि क्लेश छ भनेपछि अवश्य पनि अरूले दाउरा थुप्रिरहेको छ। दाउरा थुप्रिरहेको छ भनेपछि यो दाउरा सके तापनि अरू कि यहाँ गएर फेरि सकिन्छ, यहाँ फेरि सकिन्छ, यहाँ फेरि सकिन्छ भनेपछि यो दाउरामा फेरि सकिन्छ। त्यसो हुँदाखेरि दाउरा र आगो निरन्तर अरूले सल्किरहेको छ, दाउरा आगो। अब यो दाउरा त उसको बेग भए जति सल्किन्छ सल्किन्छ सल्किन्छ। हामी अब दाउरा थप्ने काम गर्दैनौँ, हो कि होइन? यो जीवन त चलिरहेको छ, यहाँ ज्ञान लगाएर हामी काटिरहेका छौँ, काटिरहेका छौँ। विपश्यना ज्ञानले पनि आफ्नो सक्दो सामर्थ्य अनुसारले हेरिरहेका छौँ। दानशील भावना गर्दा पनि आफू निर्वाणलाई इच्छा गरेर नै काम गरिरहेका छौँ। भनेपछि यो दाउरा पनि सकिन्छ, फेरि दाउरा नथपेको हुँदाखेरि सल्किने ठाउँ पनि छैन। सल्किने ठाउँ पनि नहुँदाखेरि यो दाउरा सक्यो भन्ने बित्तिकै नै यो अब आगो अब रहन्छ कि निप्छ? भनेपछि यो आगो निभो भनेपछि अब यो आगो कहाँ गयो? दाउरा कहाँ, आगो कहाँ गयो? भ्याइयो नि, शान्ति भयो नि। के भयो? शान्त भयो नि।
दाउरा र आगो सल्केर बलिरहेको थियो, दाउरा पनि सकियो भनेपछि आगो पनि सक्यो, शान्त भयो। के भयो? शान्त भयो। त्यस्तै अब हामी पनि दाउरा र आगो होइन, विज्ञान र नामरूप विपाक वट्ट र क्लेश वट्ट चलिरहेको छ, विपाक वट्ट र क्लेश वट्ट चलिरहेको छ। अनि हामी त्यहाँ काम गरिरहेका छौँ। र पनि पछिपन्नमा विपाक वट्टप्रति विपाक वट्टमा मार्ग ज्ञानले राम्रो हेर्न थाल्यौँ। विपाक वट्ट भन्नेमा अरू मार्ग ज्ञानले हेऱ्यौँ, घोटेको घोटेछौँ। दाउरा विपाक वट्ट भन्ने पञ्चखण्डमाथि मार्ग ज्ञानले अरू घोटेको घोटेछौँ, जति घोट्छौँ उति अरूको यो क्लेशरूपी तृष्णा अरू हुन्छ कि चोप सुक्दै जान्छ, सुक्दै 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 जान्छ र अन्तिम दाउरा पनि सकिन्छ, चोप पनि सकिन्छ, दाउरा पनि सकिन्छ, चोप पनि सकिन्छ। अनि हाम्रो अतीत कर्मले मिलेको यो कर्मले मिलेको शरीर वेग अनुसारले चलिरहेको छ, ऊ पनि शान्त च्युति भयो। यता निमित्त पनि केही देखेका छैनौँ भनेपछि यो मान्छे अरूले मर्यो, मर्यो भने कहाँ गयो? मान्छे अनुसारले चाहिँ बुझ्न सकिन्न। के अनुसारले बुझ्न सकिन्न? नामरूप अनुसारले चाहिँ बुझ्न सक्छ। मान्छे भने यथाभूतमा छँदा पनि छैन भन्दाखेरि मान्छे अनुसारले विचार नगर्नुहोस् कि नामरूप अनुसारले विचार गर्नु पर्यो। के अनुसारले हो? नामरूप अनुसारले विचार गर्नु पर्यो। मान्छे अनुसारले हो भनेपछि चाहिँ अलिक बुझ्न गाह्रो छ। भन्दाखेरि मान्छेलाई अरूको फोहोर दिनुपर्छ, साँच्चैमा मान्छे छ र कर्मको क्षेत्रमा कसले गरेको, मैले गरेको, कसले भोग्छ, मैले नै भोग्छु, यो त कर्मको क्षेत्रमा। ज्ञानको क्षेत्रमा त मान्छे कतै पनि भेटिँदैन। सिर्फ के भेटिन्छ? नामरूप पञ्चखण्ड, नामरूप क्लेश, नामरूप क्लेश, नाम रूपमा क्लेश दाउरा र आगो जोडेर बलिरहेको छ। अनि त्यत्तिकै दाउरा र आगो जोडेर बलिरहेकोमा चित्त बुझेर मन परेर अझै एक्स्ट्रा दाउरा पनि हामी थुपारिरहेका छौँ। भनेपछि यता च्युति हुने बित्तिकै नै उता सट्ट अरूले सल्किन्छ। कम्म खेतम विज्ञान बीजम तणहा सिनेह। अरे कर्मको खेतमा विज्ञानको बीज खस्छ र अनि तृष्णा रूपी पानी पर्यो भनेपछि अब अरूले बुटो पलाउँछ। कम्म खेतम विज्ञान बीजम तणहा स्नेह भनेर यसरी भव यसरी फनफनी घुमिरहेको छ। अब हामी यो विपाक वट्ट भन्ने दुई कोठामा ज्ञान लगाएर, राम्रो ज्ञान लगाएर विपश्यना ज्ञानले हेरिरहेको छ र खण्डप्रति ज्ञान लगाइरहेको छ भने चाहिँ हेरिरहेको व्यक्तिमा यो तृष्णा आउन पाउँछ? आउन पाउँदैन। किन नआएको? ज्ञानले केलाई हेरिरहेको? या नामलाई होस् या रूपलाई होस्, स्वभावलाई पनि देख्यो। स्वभावलाई देखिसकेपछि उता ज्ञानले केलाई फेरि भेट्छ? सामान्यलाई देख्छ। सामान्य भनेको भएकोलाई देखेको नभएकोलाई, लक्षणलाई मात्रै भेट्यो। भेटिरहेको बेलामा नभएको भएर नभएकोलाई देखिरहेको छ भनेपछि यो तृष्णा उत्पन्न हुन नपाइकन मरिरहेको छ अरे। के भइरहेको छ? त्यसलाई तपाईँ हामीले धेरैले के भन्नुहुन्छ? उपेक्षा भावले बस्नु भन्नुहुन्छ कि भन्नुहुन्न? कसरी बस्नुहुन्छ उपेक्षा भावले? अनित्य देखिरहेको नै अरूको उपेक्षा हो। अनित्य देखिरहेको चाहिँ अरूको उपेक्षा हो। अनित्य नदेखेको छ, देखे छैन भनेपछि त अरूको जोडिन्छ। कसरी उपेक्षा बस्ने? हुँदैन। अनित्य देखिरहेको चाहिँ उपेक्षा हो। अनित्य देखे छैन भने चाहिँ कसरी बस्ने? हुन्छ र बस्न? अनित्य देखेछ भनेपछि चाहिँ उपेक्षा वेदना त छ नि, के छ? वेदना भए तापनि के वेदना त भन्दाखेरि उपेक्षा वेदना। अनित्य देखि एउटो एउटोको अरे एउटो एउटो भन्दाखेरि रूप होस् या वेदना होस् या चित्त होस् या काय नै होस्, एउटो एउटो सतिपट्ठान कतिवटा अरे? चारवटामा एउटै एउटैलाई हेरिरहेको छ भनेपछि अरूलाई देख्न पर्छ कि अनित्यलाई? अनित्यलाई बोध गरिरहेको छ, हेरिरहेको छ भने चाहिँ यो गाँस्न जग्गा पाउँदैन, लिनै पाउँदैन। केलाई देख्नाले? अनित्यलाई देख्नाले। भनेपछि हामी पुरानो दाउरा पनि सकिन, पुरानो दाउरामा पनि ज्ञान लगाएर हेरिरहेका छौँ, नयाँ आगोलाई पनि, यहाँ आगो पनि निभाइरहेका छौँ, नयाँ दाउरा पनि हामीले थपिरहेका छैनौँ। किन? यहाँ कर्म बन्न पाएन। के हुन पाएन? कर्म भव नहुनको लागि अरहन्त जस्तो कुरो हो भने त कर्म त बनेछ, भव हुन पाएन। हाम्रो चाहिँ हाम्रो स्टेप अनुसारले के अनुसारले हो? क्लेश पातलो भइरहेको छ। के भइरहेको छ? क्लेश पातलो भइरहेको छ भन्दाखेरि हामीले गर्न सक्ने काम हो कि हामीले गर्न नसक्ने काम हो भन्दाखेरि हामीले गर्न सक्ने कामै हो, हो कि होइन?
यसमा यसरी हामीले गर्न सक्ने काम हो, यसरी कुनै यता सरेर गएको होइन भन्ने कुराहरू हामी यसरी बुझ्न सक्छौँ, हो कि होइन? कारण कार्यको लहरमा आज अन्तिम हो यो देशना। अब भन्तेजीको पालो आउँछ एकछिनमा, अरे 3 बजे अलिकति भन्छु। र यसरी जानको लागि यो दुईटा सम्बन्ध छ। सम्बन्ध कस्तो प्रकारको सम्बन्ध छ त भन्दाखेरि, अरे तपाईँहरू काठमाडौँमा छोराछोरी पढाउनुहुन्छ, हो कि होइन? पढाउनु भएको छ। पढाउनको लागि छोराछोरीलाई यहाँबाट अरू गर्छ पैसा पठाउनु पर्छ, पैसा पठाउनु पर्यो। महिनाको कति त्यति त्यति अब पढाउनु त्यति त्यति दिनु पर्यो। दिँदाखेरि राख्दै म बर्माको उपमा लिनु भन्छु। बर्मामा अब मालीमा पढ्न गए या काठमाडौँ पढ्न पऱ्यो, एक महिनाको 1 लाख दिनु पर्यो, हो कि होइन? एक महिनाको 1 लाख दिनुपर्छ। महिनामारी के गर्नुपर्छ? पठाउन पर्छ। र यता 1 लाख दिएको चाहिँ अरे 10,000, अब बर्मा नेपालमा त 10,000को नोट छैन, 1,000को नोट के हो? 1,000को नोट नयाँ दिएको, के दिएको? नयाँ दिएको। उता छोरीको हातमा पुगेको चाहिँ 10,000 1,000को 100का नोटहरू पुराना पुगे। के भए? पुराना पुगे, पुराना पुगे, पुराना त पुग्यो, र पनि यता दिएको चाहिँ अरू के नयाँ हो? नयाँ दिएको चाहिँ 1,000को नोट, उता चाहिँ मिलेको चाहिँ पुरानो, त्यही पनि 100का नोट। मिल्यो त भन्दाखेरि मिलेन, दिएको एक प्रकारको, पुगेको एक प्रकारको हो। त्यस्तै नै अरे यता चाहिँ अरे यता, तर पनि यता मातापिताले नदिएका थिए भनेपछि उता पुग्छ र? यता मातापिताले दिएको कारणले बल्ल अरूको उता पुगेको, उता पुगेको हो। त्यस्तै नै यहाँ पनि अरे यताको कारणको समूहले, के को समूहले? उताको उता नामरू भन्ने कार्य समूहलाई उपकार गरेको सम्बन्ध त छ। के छ? सम्बन्ध त छ। अछट्टै पनि होइन, अछट्टै यता र उता केही सम्बन्ध छैन भन्न खोजेको पनि होइन, अनि यताको नामरूप उता सरेर गएको भन्न खोजेको पनि होइन। बुझ्नुभयो नि? सम्बन्ध त छ, सस पनि होइन, उच्छे पनि होइन, र पनि यी दुईटाको सम्बन्ध त भइरहेको छ भन्ने कुरा बारम्बार विचार गर्ने हो भनेपछि हामीले यो ठाउँमा बनाउन सक्छौँ कि सक्दैनौँ? आरम्भण पनि मिल्दैन। चित्त त चित्त नै हो। यो प्रतिसन्धि चित्त उत्पन्न हुनको लागि यो अतीत च्युति चित्तले उपकार गरेको त हो, र पनि अतीत चित्तको आरम्भण र पछुपन्न प्रतिसन्धि चित्तको आरम्भण चाहिँ मिलेको छैन। अतीत च्युति चित्तको आरम्भण र पछुपन्न प्रतिसन्धि चित्तको आरम्भण नमिलेको फरकलाई चाहिँ पछि विचार गर्नुहोस्, सोची हेर्नुहोस्, हो कि होइन? र समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।